सम्पूर्ण दर्शकवृन्द, यो चाहिँ 3 वर्ष अगाडि टेन्डर भएको यो भदौरे धुसेनी बाटो, यो सरकारदेखि ठेकेदारसम्म सबैको ज्याजती लापरवाहीको कारण आज यो बाटो निर्माणाधीन हुँदा हुँदै कसैले नटेरेको कारण यो बाटोको अवस्थाले आज यो अवस्था भयो। ठ्याक्कै बाटो मुनतिर परेको यो मिल, ल हेर्नुहोस्, मिलको चाहिँ नि हालत यस्तो बनाएको छ। यहाँ चामल मेसिन सबै पुरेको छ। यहाँ बारीको अवस्था यस्तो नाजुक बनाइदिएको छ। यो समयमा काम भइदिएको भए आज यो नागरिकले यो अवस्था आउने थिएन, नागरिकको यो समस्या आउने थिएन। त्यसकारण यो क्षति जो जिम्मेवार व्यक्ति यो चाहिँ नि उहाँहरूले यो चाहिँ नि यसको मर्मत सम्भार क्षतिपूर्ति दिनुपर्छ। यो हाम्रो स्थानीयको जोरदार माग। ल हेर्नुहोस्, यहाँ बारी यस्तो बनाइदिएको छ। यो मिल हो, यहीँ माथिबाट 10 रोडबाट भल फुटेर आएर आज यो अवस्था भयो। यहाँ यता बस्ती छ, यहाँ चाहिँ नि पीडित पक्ष, ल हेर्नुहोस्, यहाँ चाहिँ स्थानीयवासी उहाँ।
हाम्रो माग चाहिँ अब किनभने जिम्मेवारी व्यक्ति यो खबर सुनेपछि आउनु पर्थ्यो, आउनुपर्छ। किनभने म जिम्मेवारी होइन भनेर कि पन्छिनु पर्यो जनताको बारेबाट, होइन?
यो चाहिँ उहाँको मिल।
यदि उहाँले चाहिँ गर्ने हो भनेदेखि अवस्था जानकारी दिएको हो। 3 चोटि 4 चोटि फोन गर्दा उहाँले चाहिँ फोन उठेन। पछि लास्टमा वडा अध्यक्षज्यूले फर्काउनु भयो। धर्म सरलाई पनि मैले 2-3 चोटि गरेँ, 3 चोटिको पालिमा उहाँले फोन उठाउनु भयो। हेरेँ धर्म सरको होइन होइन मात्रै दिपक बाबु, म के भन्छु भन्दा नि, यो उहाँहरूलाई थाहा छ कि यहाँ मुनाडा बस्ती छ, बस्ती छ होइन त, बस्ती छ, बस्तीमा त यो व्यवस्थित गर्नुपर्छ।
यो यो तपाईँलाई बाटो 3 वर्ष भयो। हो नि। ठेकेदारले पनि समयमै काम गर्नुपर्छ।
अनि हो यो ठाउँमा बस्ती भएको नजिकै के गर्ने त त्यसबारेमा बाटोमा?
अनि यो मिल धनी चाहिँ यहाँ चाहिँ विष्णु र कृष्णमणि नेपाल हुनुहुन्छ।
हो हो
यो तपाईँहरूको मिल यस्तो भयो आज, यो चाहिँ तपाईँहरूको यो चाहिँ के छ यसको विषयमा?
हो हो
हो, यो बाटोकै कारणले लापरवाहीले गर्दा यस्तो भएको हो। बाटो निर्माण गर्न अलिक ढिला सुस्ती भएर 3 वर्ष वास्ता नगरी भल कटान नगरेर छ।
ढिला सुस्ती वास्ता पनि नभएको मुनाडा चाहिँ मिल्छ, घर छ, बाटो के गर्नु यसो चेक गरेर भल कटाएर छोड्नु पर्थ्यो। अहिले बनाएको अस्ति मात्रै बनाएको ढल थुनेर बाटोपट्टि लगाइदिएको छ।
हस्, धन्यवाद, धन्यवाद।
मैले बिहान मात्रै देखेँ।
उहाँहरूको माग यो बाटो समयमा काम नभएको कारणले आज यो अवस्था नागरिकले भोग्नु पर्यो।
होइन,
यसको चाहिँ नि तपाईँको नोक्सानी तुरुन्तै चाहिँ नि सम्बन्धित चाहिँ ठेकेदार पक्ष कसले बेहोर्ने हो, यो तुरुन्तै यो चाहिँ निर्माण हुनुपर्छ। यो क्षतिको अवस्था ल हेर्नुहोस्, यहाँ मिल ल हेर्नुहोस्। अनि यो सहिसक्नु, खपिसक्नु, देखिसक्नु छ। वर्ष भयो यो टेन्डर लिएको यो बाटो। 3 वर्ष हुँदा जब पानी पर्न लाग्दा यो मिल नजिकै तपाईँको बाटो थियो, यो यस्तो बनाइदियो। यो बनाएको कारणले यसको चाहिँ म व्यक्तिगत र स्थानीयको हिसाबले यो टोटल क्षतिपूर्ति यहाँ लाग्ने रकम बनाउन यो मेसिन कति बिग्रियो, यहाँ चाहिँ नि यो ठाउँको अवस्थालाई कति खर्च लाग्छ, यो बारी, यो बारीलाई हेर्नुहोस्, यहाँ बारी यस्तो बनाइदिएछ बारी, यो चाहिँ पुरै खरेखोलो बनाइदिएछ यो बारी, यो सबै यो चाहिँ नि म चाहिँ विषय हो भन्छु।
त्यो बारी बनाउनु के लाग्छ? त्यो बारीको कमाइ त्यत्रो क्षति भएछ ल। कमाइ हो।
र ठेकेदारलाई राज्यले समयमा पैसा नदिएर पनि यो बिग्रिएको हो।
पहिले
त्यसकारण यो ठेकेदारको प्रमुख र ठेकेदारलाई राज्यले चाहिँ आफ्नो निकायमा राखेर राज्यले व्यवस्था गरेर समयमा टेन्डरमा चाहिँ खटिएको पैसाहरू नदिएको कारण आज यो सिन्धुकोट मेलम्ची नगरपालिका वार्ड नम्बर 5 मा यो टारी स्कुलमा यस्तो हुन गयो।
व्यवस्था गरेको हो, व्यवस्था गरेर
यो मेसिन यो पूर्ण रूपमा चाहिँ नि हामी जोरदार माग उठाउँछौँ र यो बाटो चाहिँ नि तपाईँको हामी यो चाहिँ यो काम हुनु पर्यो। पहिला व्यक्तिको क्षति भएको छ, यो हामीले होइन, यो लापरवाही यो सबै तहकोले छ,
लापरवाहीको कारण पानी त वर्षै साल पर्छ होइन।
यो सबै तहकोले छ। यो क्षतिमा तुरुन्त चाहिँ नि ध्यान आओस् जाओस् र यो क्षतिपूर्ति यहाँको स्थानीय नागरिकले छिटो पाउन्। र यो चाहिँ नि हाम्रो एउटा सेवा पाएको मिल हो। हामीले पिठो चामल कुटानि पिसानि गर्ने यो एउटा स्थानीय मिल हो।
नमस्ते नमस्ते। अनि तपाईँ
यो आज बन्द भएको छ। यसमा हामी जोरदार माग उठाउँछौँ र तुरुन्तै यो मर्मत होस्। यहाँ कति लाग्छ खर्च, यो तपाईँहरूको लापरवाहीले हो, यो तपाईँहरूले बनाउनुपर्छ। हामी यसको जोरदार माग उठाउँछौँ र तपाईँहरूले यो गर्नु भएन, यहाँ आनाकानी गर्नुभएको खण्डमा हामी यो काम गर्न दिने पक्षमा छैनौँ। किनभने 3 वर्ष भइसक्यो टेन्डर खुलेको, 3 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो, के कारणले यो बाटो ढिला सुस्ती भयो, यो किन यस्तो भइरहेको?
त्यसकारण यो क्षतिपूर्ति हाम्रो मिल हामीले यहाँबाट पिठो पिनेर ढिँडो खानुपर्छ, धान कुटेर भात चामल खानुपर्छ। त्यसकारण यो हामीलाई एकदमै समस्या छ, यसको तुरुन्त होस्। र यो पल्लो देखिएको घर पनि भोलि यस्तै नहोला भन्न सकिन्न। र यो मर्मत सम्भार तुरुन्त हुनुपर्छ, हामी यही माग राख्छौँ। र यस्तो लापरवाही टेन्डरमा नहोस्, काहीँ पनि देशभरिको टेन्डर यस्तो लापरवाही नहोस्, योजना त चाहिँ सम्पन्न गर्ने चिजहरू पनि नहोस्, हामी यो चाहिँ खबरदारी गर्छौँ। र यहाँ माथिबाट अहिले भ्वाल छिरेको ठाउँ मेसिनले बनाउँदै गरेको अवस्था छ। ल यहाँ यही रोड हो, तर यहाँ मुनतिर फेरि यत्रो बस्ती गाउँहरू छ। यो गाउँहरू पनि भोलि चाहिँ नि यसै गरी नछोप्ला भन्न सकिन्न। त्यसकारण पहिला नै समयमा नै बुद्धि पुर्याइयो सम्बन्धित ठेकेदार लगायत सम्बन्धित निकायहरूले। यो चाहिँ नि यहाँ भोलि पहिरो आउने सम्भावना पनि छ। यहाँ पनि पहिरो आउन सक्ने सम्भावना छ। यहाँबाट यो बस्ती पुर्न सक्ने सम्भावना देखिन्छ। ठ्याक्कै यहीँ छ तपाईँको मिल, यही हो, रोड यही हो, मेसिन चल्दैछ, रोड यही हो, रोडबाट उयो मिल हो।